Dikshant Movies Creation Private Limited.
ल ल ल, उठ्ने बेला भएको छैन, सुत ल। न्यानो भएर यहाँ चिसो भयो क्या। ल आमालाई सम्झाइहाल्छु नि, टन्ने रहेछ न। ल ल एकछिन, उज्यालै भएको छैन। सुत है अब ल।
यो मुर्दार किन किन बौलाएको छ त? तेरी स्वास्नी, यो तेरी स्वास्नी
कहाँ अनि सपना देखेको रहेछ त म, अनि
कसले उठेर अहिले सुत भन्थ्यो? अरे राम बुढी,
सपना देखे हो के?
बाह्रै मासा उठे नि त्यही स्वास्नीको सपना देखे भन्छ, सुते नि त्यही स्वास्नीको सपना देखे भन्छ। हुँदैन भयो कि स्वास्नीको सपना चाहिँ किन देख्छस् त?
बिहे गर्छु भन्दाखेरि बिहे गरेर दिन्न होइन।
मैले किन दिएको छैन, पाएदेखि लिएर आन।
अब कसको छोरीको अनि माग्नु जाने म चाहिँ आमा भएर के काम, आमाले त्यो माग्नु जानुपर्छ क्या।
अब माग्न गएको कसैले दिन्नन् छोरी, मैले के गर्ने त नि? कति ठाउँ माग्न जाम थुतुनो कि चार म?
अनि घरमा चिच्चा जस्तो चिच्चा होला नि, दिनु पऱ्यो नि छोरी अर्काको।
होइन, नचिच्चाइकन शान्त स्वभावले त तैँले लिएर आन त जा।
कस्तो सपना देखाएको थियो, आमा आएर चिच्चाएर सपना हरायो।
बौलाउने भइस् त स्वास्नी नपाएर। ए भगवान, के गरेर तर लाउने हो यसलाई?
अब बिहे गर्ने उमेर भइसक्यो, एउटा बुहारी ल्याइदिने होइन त, अनि यतिकै उमेर गइसक्यो।
तैँले पटाएर ल्याउने हुन्छ त, दुनियाँका छोराले त आफै भगाएर ल्याएन त, तैँले ल्यान आफै भगाएर,
भगाएर म बिहे गर्ने होइन, बरु आमा आफैले ल्याइदिनु पर्ने होइन, बुहारी चाहिएपछि
आफै ल्याएन त तैँले, दुनियाँका छोराले त आफै ल्याएन त।
दुनियाँको छोरा ल्याएको हुन्छ। म अनि आफैले भगाएर कसरी चाहिँ ल्याउने, पठाउनु पऱ्यो अर्काको छोरीले।
पट्टाउने त भर हिँड्न, यो चौकल्टो किन पारेछस् त? यो
ए नचलाउ न, नचलाउ,
हेर्दै गुन्डा जस्तो मान्छन्। ए भगवान, बल्ल बल्ल एउटा कुपुत्रो पाथे, यही पनि बौलाउने भयो।
मलाई त मन परेर पालेको के कपाल
तँलाई मन परे के गर्ने त नि? तँलाई केटी हेर्न जाँदा यही जगल्टो देखेर दिने भनन् के छोरी कसैले पनि।
होइन। काम
दाँत झारिसक्यो सुर्ती खाएर।
डाँटा सोर्ती झार खाएर झरिहाल्छ नि डाँट। अब उमेर पनि छिपिसक्यो, बुढेसकाल हुन लाग्यो, एउटा केही छैन, छोरालाई एउटा बुहारी ल्याइदिउँ भने आँट भरोसा छैन। अनि म चाहिँ
आँट त कति छ कति छ त, के गर्ने त? कोहीले छोरी दिँदैन। तेरो छोरो हेर्दा नि त्यस्तो छ, गुन्डा जस्तो कपाल पाल्छ, एकातिर त थुतुनोमा दाँत पनि झर्नी गराएर रहेछ के के खाएर। अब दिन्नन् छोरी भन्छन् त के गर्ने?
रिसको तालमा अनि हान्नु भएन डाँटमा मेरो।
म गोता गा भए हुन्थ्यो नि थुतुनो नि, यसको बाउ गोता गएर मरो। म गोता गा भए त अलि रूपको आउँथिस्, कौवा जत्तिकै कालो थुतुनो।
हो यस्तै सुतेको बेलामा अनि त्यो उसले ढुङ्गाले हानेर अनि झारेको होइन।
अनि बाह्रै मासा यही सिरानी च्याप्दै स्वास्नी भन्दै गरेपछि के गर्ने त नि?
अनि के गर्ने अब, स्वास्थ्य नभएपछि यही सिरन च्यापेर स्वास्थ्य बनाउनु पर्ने रहेछ त।
हैरान हैरान भयो। यति त टेन्सन छ मलाई, किन पाछु? बरु बाँझै बसेको भए भसी 100 ताना, नभसी छैन भन्ने एक ताना हुने रहेछ। उ बेलामा दुनियाँ मन्दिर धाए, के के गरे,
ऊ बेलाको कुरा चाहिँ नगर्नु है आमा, अहिलेको कुरा गरौँ, अहिलेको समयको कहाँ ऊ बेलाको कुरा गर्छु।
नुहाएर सर्लक्क पर बस, अनि यसो बाटोतिर जा, कुनै केटीले मन पराउन नि त सक्छन्।
नुहाएर अनि के अनि रानी के मेकअप गरेर ऊ गोरो भएर अनि लिनु जाने, तान्नु जाने हो।
त्यही गोरै भसी आज भोलिको आइमाई थुतु नै हेरेर आउने रहेछन् त नि।
बाटोमा हिँड्ने आइमाले तान्नु भएन, मारिहाल्छ।
तानेर ल्या, पहिला पहिला त त्यही गर्थे, तानेर ल्याएर दुई दिन घरभित्र थुनेर राख्ने, अनि बिटुलो भसी फिर्ता लग्दैनन्।
अनि घरमा माउनु जाउँ भने केटीको बाबु आमा हानेर मार्छ, बाटोमा अर्को छोरी तान्नु भने चप्पलले हान्छ।
हो त्यसो भएपछि नबौला, बस यत्तिकै कुमारै बस।
कुमारी बस्नु त्यो हो। अब
बौलाउँछ कि भन्ने मलाई पिर। ए भगवान, भात पकाएस्?
भात खै पाकिराख्यो होला, म यहाँ आएर सुतिरहेँ।
तँलाई बाह्रै मासा दिउँसो चाहिँ किन सुत्न पर्छ त? रातभरि सुतेनस्?
दिउँसो पनि निन्द्रा लाग्छ नि, रातभरि बुढीको सम्झनाले निन्द्रै लागेन, त्यही भएर आएर यहाँ पल्टेको, यहाँ सपना देखेछु।
देख्छस् देख्छस्, तेरो हुँदैन भगी बुढीको सम्झना चाहिँ कहाँबाट आउँछ तँलाई?
हो त्यही भएर चाहिँ मैले भने नि, अब बुढी भएको के अरे सपना नदेख्नु। अब बुढी छैन, बुढी भए त यस्तो राम्रो भइहाल्थ्यो नि।
किन यस्तो भयो? मर्ने बेलासम्म बोली फुटे छैन, अकमकाएर बोल्छ, कहीँको भक्कल गरेर पनि राखेको थिएन। राम्रै मनले भगवान्सँग मागेर पाएको कुपुत्रो पनि यस्तो हुँदो रहेछ। ए भगवान, ए भगवान, भात पकाएर राख, म आउँछु एकछिन।
पकाउनु आउँदैन मलाई भात सात, कसरी पकाउने हो?
त्यो रिस यसै हो तँलाई स्वास्नी नदिएको, यसै हो तँलाई स्वास्नी नदिएको।
आया पकाउनु जान्नु परेन।
त्यति चामलमा पानी हालेर डोस्न जान्दैनस्?
चामल कति हाल्ने, पानी कति हाल्ने हो?
दुईको चेउरा हाल, तेरो भुँडी फुट्छस् त यति यति हलीले झैँ।
पानी चाहिँ
मलाई धेरै रिस नउठा, तेरो दाँत झारेछु मैले, फेरि आँखामा हानेर अन्धो बनाइदिउँला।
आउँदैन क्या त्यो पकाउनु। ल 2 कचौरा पानी के अरे चामल हाल्छु, 6 कचौरा पानी हालिदिनु। ल
हाल्ने कस्तो गराएको रहेछ।
ल ल ल 6 कचौरा पानीबाट पुग्छ होला नि 2 कचौरा चामललाई। अब भात पकाउनु पनि आउँदैन, तरकारी पकाउनु पनि आउँदैन। अब गएर सुत्छु फेरि बाहिर नै, जाने पो पकाउनु। 2 कोचो चामल हाल भन्छ, अब पानी कति हाल्नु थाहा भएन। त्यो 6 कचौरा पानी हालिदिउँ बसालिदिउँ भनेको, भात सात पकाउनु आउँदैन। भात खानु मन लाग्यो भने त्यो बरी ल्याइदिन्थेँ नि, बरी ल्याएपछि त्यो बरी पकाएर खान्थेँ नि। आफू त सुत्ने फेरि नै न्यानो भएर। अब यसकै सम्झना यही सिरानी नै बुढी बनाउने हो अब।
उफ, धुलो पनि कहाँ कहाँबाट आउँछ आउँछ हावाले ल्याएर।
बिना बुहारी
ओहो हजुर आमा सन्चै हुनुहुन्छ? बस्नु।
सन्चै छु, सन्चै छु, तिमी सन्चै छेउ?
सन्चै छु। टेबलमा बस्नु न।
भइगयो त, हल्कोमा बस्दैन,
अनि सन्चै हुनुहुन्छ?
सन्चै भन्न पर्यो।
चिया खानुभयो त?
जताबित्ती पिर परेर तिमीलाई भनौँ भनेर आएको।
के पिर पर्यो त नि त्यस्तो?
मेरो नानी अब ढाँटेर छलेर कति कुरा गर्ने, अब गामघरतिर त मैले ढाँटेरै कुरा गर्छु। अब ए छोरोलाई जस्तो पाए त्यस्तै केटीसँग बिहा गरिदिन मन छैन भन्छु। अब आफ्नो मनको कुरा अब सबै तिमी जस्ता बुझ्ने नि हुन्नन्। अब किन भन्ने, ए छोरोले केटी पाएन दुलै पाएन भनेर किन भन्ने भन्ने हिसाबले चाहिँ मैले चाहिँ अब अहिले बिहा नगर्ने रे, एकचोटि कमाउन गराएर बिहा गर्ने रे भनेर गाउँतिर ढाँटेर कुरा गर्छु नानी हेर।
हजुर हजुर।
अब त्यही भन्दा भन्दै भन्दा भन्दै धेरै वर्ष बिते। अब भित्रभित्रै भित्रभित्रै त अब केटीको खोजी तलासी त गर्नसम्म गरेकै छु। अब कहीँ कहीँ कोही पनि पाइएन केटी हेर।
हजुर।
अब त मेरो छोरो भनेको बौलाउनी भएर स्वास्नी भनेर त्यही सिरानी च्याप्छ, त्यही सिरानीसँग कुरा गर्छ। अब के के हो के के हो त्यही सिरानीसँग कुरा गर्ने, रातभरि त्यस्तै गर्ने, निदाउन सक्दैन अरे रातभरि। अहिले बिहान पनि त्यहाँ पिँढीमा सिरानी नाकेर त्यही स्वास्नी भनेर त्यही सिरानी च्यापेर बात मारेर बसेको रहेछ।
हो र, त्यही भएर मैले तपाईँलाई पोरपोराएरै बेलैमा बिहा गरिदिनु भन्दा मान्नु भएन।
मानिन नानी, अब अहिले मलाई धेरै पिरमाथिको पिर भयो। अब मानिन नि के भन्ने, अब पाए पो छोरी मान्छे दिन्नन्। अब म अब एउटा जस्तै भयो नि बरु मलाई कान नसुन्ने भयो नि चल्छ, थुतुनो नचल्ने भयो नि चल्छ, त्यही गुमुत चोर्न नपरोस् नानी।
अब
अरू भनेको जस्तो आइमाई भए पनि मलाई चल्छ, उसले आफ्नो गु र मुत तर्काओस्। त्यही अब मेरो छोरो बौलाउन भन्दा मर्न भन्दा बौलाउन निको भने जस्तो भइगएँ म। अब सधैँ केटी त मेरो छोरालाई नदिने त भए। अब मैले हेर्दाखेरि त मेरो छोरा सुनकै टुकुरो जस्तो छ, केही कुराको खोट मान्दिनँ। अब कसैले छोरी दिन्नन्, एउटा कानी बैरी जे मुख नचल्ने जति भयो नि गुरमुत सोर्न नपरोस्, अरू भनेको अब जति भयो नि एउटा बुहारी खोजिदिन पऱ्यो बा मलाई।
हुन्छ नि त, अब अहिले त कोही त्यस्ता छैनन्। पहिले मैले तपाईँलाई भन्दाखेरि ए म त्यस्तो ल्याउने खालकी हुँ र राम्री ल्याउँछु भन्नुभयो। त्यही भएर मैले बेलैमा अब आफूले भने जस्तो त नआउलान्, ठिकैको जस्तालाई तस्तै बिहा गरिदिनु आमै भन्दाखेरि मान्नु भएन। अब कोही रहेछन् भने
जस्तालाई त्यस्तै, अब त्यस्तालाई कहाँ गर्छु भन्ने कुरा पनि अब कुरा गरौँ, केटोलाई देखेपछि दिन्न भन्छन्, त्यही भएर पो मैले फेरि अब दिन्नन् भने किन व्यर्थैको थुतुनो हाल्ने, बरु गर्दिन्न भनेर कुरै टार्दो ढुक्कै भनेर धेरै ठाउँमा नानी भन्दा गफ लागे जस्तो हुन्छ। 80 ठाउँ गएँ होला के म केटी हेर्नु छोरोलाई लिएर।
ल हुन्छ आमा, अब अहिले त मसँग त्यस्तो मलाई कोहीले नि छन् भनेका छैनन्। अब हुन्छ नि त, म कोही रहेछन् भने बुझ्छु।
हजुर जसरी भयो नि बुझेर त्यति गरिदिन पर्यो नानी। म त मेरो छोरो देख्छु मन भत भत बोलेर आउँछ, कति मन्दिर धाएर कस्तो गरेर बल्ल बल्ल एउटा छोरो पाएको।
हुन्छ। हो।
अब बाउ त पनि घर आएर बस्दैन, उता आफ्नो आफ्नै कता कता सुन्छु, कान्छी स्वास्नी लिएर बसे अरे भन्ने नि सुन्छु। अब कुरो के हो उसैले जानोस्। अब मेरो सारा मेरो बुढेसकालको जे भने पनि त्यही मेरो छोरो हो हेर। अब त्यही बौला भने म त कहाँ जाने म?
हुन त हो, हुन्छ नि त, म भरे भोलितिर बुझेर तपाईँलाई कोही त्यस्तो पाएँ भनेदेखि अनि कुरा गर्छु नि त।
अब कुरा गरिदिनु, कुरा गरेर एउटा केटी जसरी भए ल्याइदिन पऱ्यो। मलाई साह्रै पिर भयो। अब छोरो बौलाउँछ भन्ने, बौलाउन त आधी त बौलाइसक्यो भने नि हुन्छ, त्यो सिरानीसँग के बात मार्छ त, त्यसले बोलेको बोलै पो गर्छ।
हो र, त्यस्तो भइसक्यो।
त्यस्तो भइसकेछ। सुत एकछिन, आमाले गाली गर्ने गर्छिन्, म भन्छु के के हो के के हो भरभराएको भरभराइ गर्छ। सिरानी च्यापेर फेरि त्यो सिरानी बिना एकछिन बस्न खोज्दैन, जहाँ हिँड्दा नि त्यही सिरानी चेपेर हिँड्न खोज्छ।
ए ए बर्बादै पो भएछ त आमा।
म त जात्रै पिर भयो नानी, के गर्ने के गर्ने त नि। अब तिमीलाई भने कसैलाई नभन, फेरि शत्रु त गाउँका त्यस्तै हुन्।
भन्दिनँ, किन भन्ने हो र।
अब ए फलानाको कति दुखी हुने भन्दा सुख खुसी मान्ने धेरै छन् के गाममा, मेरा नि जोडी शत्रु धेरै छन्।
हो।
ए फलानीको छोरो त स्वास्नी नपाएर बौला छ अरे भनेर दुनियाँ कुरा गर्छन्, हलुङ्गो गराउँछन्, कुरा आएको ठाउँमा नि भाँड दिन्छन् होइन। त्यही भएर अब कुरा नगर अरू, अब ठिकै छ। अब त्यति चाहिँ खोजिदेऊ मेरो छोरालाई है नानी।
हुन्छ हुन्छ, ल
ल म अहिले लागेँ, उहाँ भात पका भनेर छोडेको, के के गरेँ
हुन्छ, म पाउन तासै कोही त्यस्तो भइहालेछन् भनेदेखि म तपाईँलाई
अँ अलि ध्यान दिएर बुझ एकचोटि, तिम्रा माइततिर फोन गर, कता कता, यता गामतिर कुरा नगर, अलि टाढै टाढै कतै कुरा गर न।
ल।
गामकाले दिन्नन् दुनियाँलाई थाहा बिहा गर्न बितेछ भनेर, गामकाले दिन्नन्, अलि टाढै टाढै कुरा गर के नानी है।
हुन्छ, हजुर, हुन्छ ल ल आमा, ल चिन्ता नलिनु न, म हुन्जेल किन चिन्ता गर्नुहुन्छ?
ल नानी ल ल भन्ने हो के रे, अब हुँदो रहेछ चिन्ता, जति लिन्न भने नि।
भएसम्म त भएसम्म म मैले हुनेसम्म म गरिदिइहाल्छु नि, म बुझ्छु।
के भन्छ नाच्ने अरे? नाच्नु नआउने के नाच्नु है सुट यसको ल्याएर धिप्पी। ओहो फ्रेसै भएको छैन। ल ल ल ल उठ, यसरी नाच्ने ल, यसरी। कस्तो राम्रो देखेको नाच्नु है बुढी। यसलाई पनि नचाउनु पर्ने, अनि आफै नाच्न सक्दिनस्। ल नाच्यो बुढी, नाच्यो नाच्यो, कस्तो राम्रो नाच्दो रहेछ। है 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 नचाउनु नचाउनु, कम्मर दुखिसक्यो। नाच्यो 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 नाच्यो, हट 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 हट।
होइन के बौला खासे त?
के भयो होला कि बडीलाई नचाएको हो नि?
ए भगवान, ए भगवान, तेरी स्वास्नी छैन के यो? मलाई कति परान खाएको यसले।
यसरी फाल्ने होइन क्या आमा, बडीको ढाड भाँचेर मऱ्यो भने राम्रो राम्रो यसको ढाँटी भाँच्यो होला।
ए भगवान, ए भगवान, मलाई काल खोज्न कहीँ जान नपर्ने भयो।
अलि बस्यो ल,
किन बौलाएको के छोरा त, किन बौलाएको यसरी?
बौलाको होइन क्या, बडीलाई नचाउ भन्दैछु।
ए भगवान, ए भगवान,
अनि म बौला भएको कि आमालाई बौल्यो?
ऊ माथि बिनासँग कुरा गरेर आएको छु, तँलाई एउटा केटी खोज्दे भनेर। जा ऊ पर गर, डुलेर आइज एकछिन गामतिर गर, कोही हिँड्छन् कि आइमै, यसो बोलीचाली गर, जा त जा।
म त भुसुक्क बौलेछु थिएँ।
के बौलिस?
म बुढी होला भनेर नचाएको सिरानी पो रहेछ लास्ट।
बल्ल होस पाइस, बल्ल होस पाइस।
बल्ल होसमा आयो। अनि बाटोमा हिँड्ने मान्छे अनि कसरी चाहिँ ल्याउने?
एसे बाबा घुमेर आइज के, जा घुमेर आइज,
उसो भए म घुम्न जान्छु पहिला, फ्रेस भयो, फ्रेस पनि हुन्छु, घुमेर आउँछ है आमा। टाउको पुरपुर सघाएर बस्छ होला, म चाहिँ गर्नु।
जा के जा। भात त पकाएर मरे छैन भोलि भोलिभन्दा पर्सि झन् बौलाउँदै गयो। मैले यसलाई के गरेर सम्हाल्ने होला? यस्तो गरेर सिरानीलाई स्वास्नी भनेर नाचेर बसेको। ए बाबा, ए बाबा, यस्तो बिहा नगरिदिएर बौलाएको त मैले त कोही देखेको थिएन। यो त संसारकै पहिलो मान्छे होला स्वास्नी नपाएर बौलाएको त गाँठे। यिनी सिरानी जति जम्मै लुकाएर राखिदिनु पर्यो अब, नत्र यो झन् बौलाउने भयो।
आइज नानी, अब केटो त खासै राम्रो त छैन हेर, अब तेरो नि घरबार बिग्रेकै हो एकचोटि, अब आफूले सोचे जस्तो त हुँदैन, अब जस्तालाई तस्तै पाइने हो हेर, त्यही भएर चिन्ता नगर।
जाँड रक्सी खानु भएन, अरू त चल्छ।
जाँड रक्सी त खान्नन्, खानालाई ठिकै छन् मान्छे त, अलिक त राम्रो देख्दाखेरि झट्ट राम्रो चाहिँ छैनन्, अब अरू त ठिकै छन्। अब सासू पनि त्यति साह्रो उ त छैनन्। अब मैसँग मेरै घरमा आएर कोही त्यस्तो तिम्रो छन् भनेदेखि अब मिलाइदेऊ न भनेका हुन् क्यारे। अब केही भन्यो भने त म छँदैछु नि, अब सासू आमाले केही भन्यो भने त मैले उ गरिदिएको हो, म कुरा गरिहाल्छु नि। आफूलाई मन नपरेको कुरा अब के छ, अब त्यहाँ कुरा राख। अब त्यस्तै हो, तैँले नि अब बेलैमा बुद्धि बिगारेर अब बुद्धि पुऱ्याइनछस् सानैमा, अब अर्को ठाउँमा गएर त्यसरी वरिछस्। अब एक महिना गयो नि, 2 महिना गयो नि, जस्तै भए नि गएपछि गइगयो। अब इज्जत छोरी मान्छेको इज्जतमा दाग लागिगयो। अब त्यही भएर त्यस्तो उ नगर। आमा, ए आमा, कहाँ जानुभएछ त? ढोका त खुल्लै छ।
को हो? ए बुहारी आइरहेछ, नमस्कार, बस भा।
नमस्कार आमा, बस्नु, बस नानी।
को हुन् त नि यिनी तिम्रो बहिनी हुन्?
मेरो माइती गाउँको बहिनी हो, हिजो
ए अनुहार त मिल्दो मिल्दो रहेछ, आफ्नै हो कि को हो?
आफ्नै होइन गाउँको बहिनी हो। अनि हिजो हजुरले कुरा गर्नुभएको थियो उता माइती गाउँमा, त्यहाँ मम्मीलाई फोन गरेर सोधेको थिएँ,
ए मेरो छोरा मेरो बुहारी बनाउनुलाई के हो? आहा, कति राम्री रहेछिन्, सर्लक्क परेकी।
तपाईँले भन्नुहुन्थ्यो नि त, त्यही भएर।
मेरो छोरासँग जोडा नमिले नि मिल्ला जस्तो रहेछ।
राम्री छिन् नानी त। अब त्यही हो, एउटा पहिले बिहा गरिछिन्, घरबार बिग्रेछ भनौँ न। अब घरबार बिग्रेको नि के भन्ने, त्यो 1-2 महिना गरेछन्, सँगै बसेछन् अनि छुटेको हो।
ए अनि के भएर छुटेका हौ तँ?
जाँड रक्सी खाएर कुट्या कुटे गरेन।
ए जाँड रक्सी खान्थो?
हजुर।
यहाँको बाबुले त खानुहुन्न नि होइन, सोध्दै थिइन्।
ए खान्न के अरे खान त अब के छ नानीका माइती कस्ता छन्, कति दिदी बहिनी हुन्, के हो?
4वटा हुन् दिदी बहिनी चाहिँ, सबै छोरी नै छोरी हुन्, छैनन् छोरा त।
ए छोरा छैनन्? अनि पढाइ कति पढिछौ त?
पढाइ त के पढ्ने हो र, अब अलिअलि 4-5 पढेकी होली।
ए त्यही त नि, अब पाएसम्म त अलि अब पढाइ सढाइ भएको, अलि अब फेरि छोरी छोरी रहेछन्, अब माइती अब नि नभएका, अब त्यति त मन त होइन, तैपनि अब नानी हेर्दा सर्लक्क कि रहेछन् र त के अरे। अनि के छ त नि अब बिहे गर्ने विचार छ?
हुन्छ।
राम्रो केटा भएदेखि अब त्यही हो, अब जाँड रक्सी खाने चाहिँ नहोस् भन्छन् क्या र, अब बाबुले त खान्नन् जस्तो लाग्थ्यो।
जाँड रक्सी त खान्न, अह मेरो छोराले त त्यस्तो त केही पनि छुन्न ऊ के। अनि अब भन्दा नि सिधा कुरा गर्ने बानी छ मेरो त, अब नराम्रो नमान्नु होला के अरे। अब दाइजोमा चाहिँ के कति दिने भने खान त नि यिनका आमाले?
अब दाइजो त के दिने हो र, अब आमा फेरि अर्काको धन सम्पत्ति हेरेर अर्काको दाइजोले मात्रै हुन्छ त?
त्यो त हुन्न, तर अब मेरो नि खानदान अनुसार अब छोराको एउटा मात्रै छोरो मेरो, धुमधामले बिहा गरौँला, इष्टमित्र बोलाउँला। अब इष्टमित्र बोलाउँदाखेरि ए ठुटै बुच्चै आएर हुल्लिए कि बुहारी भन्लान्, जनता जाँदा नि उहाँ दुलालाई सिक्री औँठी लगाइदिँदाखेरि ए लगाइदिए, 1.5-1.5 तोलाको औँठी 2 तोलाको सिक्री लगाइदिए भन्लान्। यहाँ बाटो छेकेर सासूको मुख हेर्दा नि यसो मलाई नि छड्के दिएपछि अब मान्छेले उ गर्लान्, अब नन्द आमाजुलाई नि यसो बाटो छेक्नेलाई एउटा औँठी सिक्री केही लगाइदिए देखु नन्द आमाजु नि खुसी होलान् भन्ने कुरो हो क्या नानी। अब धेरै त के आश गर्छु र म बुढी मान्छेले?
अर्काको धन सम्पत्तिको आश नगर्नु क्या आमा। अब
ए बा आस
नानीको बाबुआमाले के भनेछन् भने अब उनीहरूको मन मिलो भनेदेखि अब मन्दिरमा लगेर टिकाटाला गरेर तिमीलाई भनेका छन् क्या र। अब त्यस्तो
कस्तो माग्ने रहेछन् त फेरि। छ्या, मन्दिर अहिलेको जमानामा नि मन्दिरमा गएर टिको टालो नि कसले गर्छ त भाइ?
ए हिजो चाहिँ अनि आँखा नदेख्ने कान नसुन्ने जस्तो भए पनि हुन्छ, गुमुत मात्रै स्याहार्ने भए हुन्छ नानी, मेरो छोरो बौलाई जसरी हुन्छ खोज्देऊ भनेर भन्नुभयो गएर। अहिले चाहिँ फेरि तपाईँलाई धन सम्पत्ति चाहियो? अचम्मको कुरा गर्ने।
त्यस्तो होइन के, अब आँखै नदेख्ने कानै नसुन्ने भयो नि हुन्थ्यो उनीलाई, तर अब दुईजनाको मन परापर भइछ, अब के गर्ने त नि? अब कान नसुने नि आँखा नदेख्ने छोराले जिन्दगी हाल्ने हो, मैले त के गर्ने हो र? मैले मागे बमोजिम पाएछ, अब मेरो खानदानको इज्जत राख्ने अनुसारको सम्पत्ति दियो छ, अब किन उ गर्ने भन्थे इष्टमित्रलाई। अब भोलि जन्ती लिएर जानुपर्छ 4 गाडी 5 गाडी हेर ठुलो गाडीका, मेरा त धेरै छन् इष्टमित्र, 150 जना जन्ती खुवाउनु पर्छ। अनि त्यस पछाडि अब उहाँ जाँदाखेरि त्यत्रा 150 जना जन्ती जाँदा घुल्लिएर हेर्छन् के दियो त भने जस्तो, मेरो छोरो सुनको मुना जस्तो छ।
आफूले आफूलाई सबैको राम्रो लाग्छ। मेरो यो बहिनी जस्तो तपाईँको छोराले पाउनु त स्वर्गमा गए जतिकै हो। आफ्नो छोरोको अनुहार कहिले हेर्नु भएको त्यस्तो गोजाङ्रे छोरो?
त्यस्ता गोजाङ्रे सोजाङ
तपाईँले भाग्य ठोक्नु यस्तो नानी पाउँदाखेरि त ठुलो कुरा गर्नु हुँदो रहेछ।
के को कुरा गर्छौ? यहाँ बस बस एकछिन, यिनी फेरि रिस दिन्छन् क्या, यहाँ बस न एकछिन कुरा गर बस,
तपाईँको छोरालाई म दिँदिनँ एउटा पनि। यस्तो अहिले तपाईँ ठुलै कुरा गर्नुहुन्छ, भोलि यो नानीलाई कस्तो व्यवहार गर्नुहुन्छ तपाईँले? दिँदिनँ म लगेँ।
तातो रिस नगर के, यहाँ आऊ एकछिन कुरा सुन। ए बा नि बुहारी तिमी त रिस दिने रहेछौ फेरि, बस न एकछिन कुरा सुन।
अनि रिसाउने कुरा गरेपछि रिसाउँदैनन् त?
भनेको त नि के, अब के त्यति अहिलेको जमानामा त अब 4-5 तोला सुन भनेको कति हो र? अब मेरा नि त इष्टमित्र छन्, अब उनीहरूको अगाडि इज्जत राख्न पर्यो। ए केही नभए न सासूलाई केही दिई न दुलालाई केही दिई, यत्रा वर्षमा छोरोको बिहा गरेको नि कस्तो ठुटै बुच्चै बिहा गरेको होला भन्लान्। अब मैले नि उनलाई ढपक्क गहना हालिदिनै पर्छ हेर।
ए त्यस्तो देखावटी तपाईँलाई गर्न इच्छा छ भनेदेखि तपाईँले झ्याम्म यहाँबाट 5 तोला जति सुन बनाएर सटक्क मलाई दिनु, म लगेर सर्लक्क यो नानीको माइतीलाई दिन्छु, अनि यो नानीले सर्लक्क दिएर आउँछिन् तपाईँलाई। तपाईँले यस्तो तामाको मुना भन्दा राम्रो नानी झन् मैले ल्याइदिएको छु, झन् तपाईँले त्यस्तो ठुलो कुरा गर्नु? तपाईँलाई मान्छे चाहिएको कि सुन चाहिएको?
अब रुपैँ
सुन त आफै बनाउनु न त्यस्तो।
मात्रै तामाको मुना जस्तो भएर भएन, पढाइ पनि रहेन रहेछ।
ए तपाईँको छोराले त बिए पास गरेको होला होइन?
मेरो छोराले त 8 पास त गरेछ, यो त झन् 5 कक्षा रहेछ।
त्यो पढाइले अहिले के चाहिँ भयो त? त्यो बौलाएर हिँडेको छोरो छ, ठुलो ठुलो कुरा गर्ने। म दिँदिनँ, आइज बहिनी।
ए नानी यहाँ बस त बा, यहाँ आऊ त बा, यहाँ बस त, यहाँ बस के एकछिन बिना तिमी बुहारी कस्ती रहेछौ, छ्या अचम्मै गर्ने रहेछौ।
यस्ता त योभन्दा कति राम्रो राम्रो पाइन्छन्।
तिम्रा बा आमाले फकाएर त्यति दिन्नन्, किन दिन्नन् त नि?
अनि छोरी पनि दिनु अनि धन सम्पत्ति पनि दिनु, हुनु परेन बिचराको।
तिमीलाई के थाहा हुन्छ छ कि छैन भनेर?
ए मेरो माइती गाउँको मलाई थाहा हुन्न, धन सम्पत्ति हुनु परेन दिनलाई।
कति झ्याउ भएछ त नि। अब ठिकै छ त नि, 4-5 तोला दिन नसके नि। म चुप्प लगाएर एकछिन शान्त भौ के, तातो रिस नगर तिमी बस। तातो रिस गर्ने रहेछन् यिनी नि, निको मान्छे रहेन रहेछन्।
तपाईँको बेहोरा निको हुनु पर्यो नि, झन् आफ्नो गाउँठाउँको छरछिमेकीको आमै हो, ल ठिकै छ न त भनिहाल्नु भयो भनेर झन् लिएर आइदिए, झन् ठुलो कुरा गर्ने तपाईँ। अहिले माग्न यो देखाउन ल्याउँदै यत्रो ठुलो कुरा गर्ने मान्छेले भोलिको दिनमा बिहा गरेपछि के गर्नुहुन्छ तपाईँले? बिहा गरेपछि
केही गर्दिन, बिहे गर्ने बेलामा हो कराकासी पार्ने। मैले मेरोलाई थोरै भनेको, मेरा नि इष्टमित्र आउँछन्, जम्मा हुन्छन्, उनीहरूलाई देखाउनु पर्छ, ए फलानाकी बुहारीले यसरी सुन ल्याइछ ओहो भनेर मैले 7 गामलाई छाप छोड्न चाहन्छु के बिना बुहारी। किन बुझ्दिनौ तिमी कुरो? एउटा छोरो हो नि त मेरो पनि।
गाउँलेको लागि बिहा गर्ने हो तपाईँको छोरालाई? तपाईँको छोराको लागि र तपाईँको लागि बिहा गर्ने हो, गाउँलेको लागि बिहा गर्ने हो? त्यस्तो देखावटी नै गर्न तपाईँलाई मन छ भने त मैले भने त 5 तोला जति सुन बनाइदिनु, अनि बनाएर मलाई दिनु, म लगेर झ्याप्प माइतीलाई दिन्छु, अनि माइतीले लगाइदिन्छन्।
तेरी बहिनी बिकाउन ल्याएकी रहेछस्, यो कहीँ नबिकेकी रहेछ।
बिकाउन त ल्याएको त तिम्रो छोरो चाहिँ बिकाउन लायकको छ, त्यही बिकेर त मसँग दारा निच्याउन जान पर्यो।
किन छैन? दारानी चाथेन के भन्दी रहेछस् भनेर मैले विचार गरेको एक सेक यो घरबार बिग्रेकीलाई मैले मेरो छोरासँग हुल्छु, कन्या केटी लाइन लगाइदिन्छु मैले यहाँ।
ए हो, लगाइदिनु न त, अनि किन चाहिँ मसँग दारा निच्याउन गएको त? आफ्नो अनुहार पहिले हेर्नु ऐनामा, अनिखेर मात्रै अरूलाई खोट्लाउनु। म पनि के भन्नु हुँदो रहेछ तपाईँले भनेर देखाउन मात्रै ल्याएको। तपाईँको बानी व्यवहार त पहिला नि यसो गाउँतिर सुनेको थिएँ, तैपनि कस्तो रहेछ भनेर देखाउन मात्रै ल्याएको यो नानीलाई। म त्यस्तो तपाईँको त्यो त्यस्तो जगल्टे छोरासँग बिहा गराइदिन्थेँ भनेर सोच्नु भएको थियो?
धेरै जगल्टे जगल्टे नभन है, कपाल पाल्न नि खुबी चाहिन्छ।
त्यस्तो जगल्टे त्यस्तो बौला ऊ सिरानी लिएर नाच्ने के के गर्ने भनेर भन्नुहुन्थ्यो।
त्यो त मैले त्यत्तिकै भनिदिएको तँलाई, के गर्दी रहेछस् तँ पनि, कत्तिकी शत्रु कत्तिकी मित्रु रहेछस् तँ पनि भनेर चिन्नलाई मैले त्यस्तो भनेको।
ए
यस्ता जाबा यी घरबार बिग्रेर लोग्ने छोडेर बसेको आइमै त म त देख्दा नि घिन लाग्छ। उठे केटी यहाँ नबसु त जा,
त्यस्तो डबल उमेर त्यो बुढो भइसकेको यो नानीको त डबल उमेर भएको त्यस्तोसँग मैले बिहा गराइदिन्थेँ भनेर तपाईँले सोच्नु भएको? मैले त यतिकै के भन्नु हुने रहेछ भनेर मात्रै लिएर आएको,
नगराउने भए किन मेरो आँगनमा नचाउन ल्याइस् त नि?
तपाईँलाई देखाउन ल्याएको क्या। यस्ता राम्री केटी पनि छन् समाजमा, तपाईँले अहिलेसम्म बुद्धि नजाने बिहा गरिदिन सक्नु भएन तपाईँको छोराको भनेर देखाउन ल्याएको, बुझ्नुभयो?
के गर्ने के गर्ने खोइ, रात्रै रित्तै बुच्चै त के हुन्ले त नि गाँठे। मैले पनि त्यत्रको छोरो पाई हुर्काई त्यत्रको गराएँ दुःखले, यसो दुई चार तोला सुन लिएर आउली भन्ने आशले भनेको। अब बरु नभनेको भए बरु त्यसै त्यही केटी भिराइदिन्थे कि। म त के गर्ने के गर्ने, केटी लिएर यसरी कोही आइहाल्यो भने नि सम्पत्तिको लोभ लाग्छ। अब फेरि आइसकेर सम्पत्तिको कुरा गर्दा यस्तै गरेर जान्छन्। राख्न पर्ने रहेछ क्या हो सम्पत्ति बिना पनि यतै यतै धेरै झमेला भयो फेरि। ए अब जे होला होला, यत्रो समय त कुरो छोराले अब किन नकुर्ला र। म त झ्याम्म सम्पत्ति भएकै छप्प मलाई छर्के तिलहरी लगाइदिने, त्यस्तै केटी त खोज्ने हो। पाउँछु एक दिन कसो नपाम्ला र। दुनियाँ मरेर गएको न कस्ता कस्ता त पाए, मेरो छोरो त हिरो छ हिरो।
फेरि लान्छु त भन्यौँ, फेरि लगेर फेरि तलमाथि केही कुरा गर्ने होइन, तिन चारवटा कुराको दोहोऱ्याउने होइन। मेरो तिन तिनवटा छ, फेरि भोलि पर्सि तिन तिनवटा बच्चाको आमा भनेर त्यस्तो बाहिर बाहिर कुरा गर्ने होइन मसँग।
कन्या केटी बिहे गर्छु गर्छु भनेर बसेको भात साथ दिएन। अब भैँसी किन्दाखेरि पारे सिट्टैमा ए तिनवटा किन, बरु अर्को 6जना भए पनि म पाल्ने रेडी छु त म।
आज चित्तैमा भन्ने होइन, मलाई त रिस उठ्छ फेरि। अब तिनजना आफै पाउनु नि, अनि छवटा हुन्छ, छजना हुन्छ।
फाल्टो 6जना चाहिँ भन्दाखेरि माने लिएर आएको हुन्थ्यो भने जम्मा 3जना मात्रै रहेछ।
के गाउँको बटुले ल्याउने मैले भएकै तिनजना, मेरो तिनवटा बच्चा।
के गर्नु अब, कन्या केटी बिहे गरौँ ला भन्ने आशाले बसेको, भात साथ दिएन। अब के गर्नु अब,
मान्छे नि गतिलो हुनु पर्यो नि, मान्छे गतिलो भएको भए त अब आउँथ्यो होला नि गर्ने केटी।
गतेले हुनलाई चाहिँ के हात पाखो र मोटा मोटा हुनुपर्ने।
त्यस्तो भन्न खोजेको होइन मैले, अलि सोच विचार भएको, अलि राम्रो छाटछुट पारेर हिँडेको हुनुपर्ने, त्यस्तो भन्न खोजेको मैले। त्यस्तो त्यो यत्रो यत्रो त के काम, त्यो अहिले मसँग ए अहिले म पाल्छु खुवाउँछु राख्छु राम्ररी भने जस्तो फेरि पछि पनि पछिसम्मै राम्रो हुनुपर्छ।
ल ल धेर नकर हौ, भैँसी किन्ने पारे सिटैमा हो, चुप लाएर बस, राम्रै पाल्छु राम्रै हेर्छु। अब ती 3जना बच्चाहरू रहेछ, अब 4जना 5जना 6-7जना हुने रहेछ, भइहाल्यो नि।
कसरी 6-7 जना?
अनि घरको पनि हिसाब गर्नु परेन।
घरको त आमा एक्लै भने होइन, आमा र आफू मात्रै।
आमा आमा हामी 3जना भइहाल्यो, 3 6जना भएन र, त्यही त भनेको मैले, 6जनाले भनेछु त।
अनि मलाई अरू कुरा थाहा छैन, त्यही अब त्यही हो मैले भनेको कुरा यही हो, दोहोरै तेह्रै भनिरहनु नपरोस् मलाई। त्यस्तो अब लखाइ फखाइ गरेको त्यो मन पर्दैन मलाई।
अनि पछि अनि ए हो नानीहरूको फेरि बाउ खोज्दै आउला नि, फेरि
बाउसाउ सबै मरिसक्यो।
मर्छ होला ती 3जनाको बाउ।
तिन तिनजनाको बाउ के तिन चारवटा हुनुपर्ने त एउटै बाउको?
ए ए एउटै बाउको हो 3जना?
ए के तिन चारजनाको के तिनवटा बच्चाको बाउ तिनजनै हुन्छ हो कि भन्ठाने क्या हो?
ए म सपनामा छु के हो,
त्यस्तै हो। लु जाने कि अब के गर्ने कि यही दोबाटोमा ल्याएर बिचल्ती पारेर राख्ने कि लाने?
बिचाले पार्ने होइन कि। ल हिँडेर जाऊँ, ल ल ल ल ल ल
लु हिँड्नु नि, लु हिँड्नु छोरी, लु बोक न बोक, लु लु बोक, राम्ररी हिँड है, बिस्तारै हिँड्ने, बिस्तारै बिस्तारै। फेरि यो हिँड्नु जान्दिनँ यो।
राम्ररी आऊ बिस्तारै।
ऊ अब राम्ररी आऊ राम्ररी आऊ भन्ने गुण मान्छे देख्दै पछाडिबाट देख्दै गुन्डा जस्तो छ,
गुन्डा न गुन्डा न, राजा सबैलाई पनि त कपाल पाल्छ, मैले पाले के हुन्छ?
के थाहा खोइ।
म त अचम्म पो लाग्यो।
के कपाल पालेको बित्तिकै के गुन्डा हुन्छ, डाका हुन्छ?
हामीले त पहिले पहिले त गुन्डा पो रहेछ भन्थ्यो। यी लट्ला यिनीहरू त फेरि।
पहिलाको मान्छेहरू बुद्धि धेरै भएर नि।
अब बच्चाहरूलाई यो तिनवटा नानीहरूलाई ऊ के अरे बोर्डिङमा पढाउनु पर्छ।
बोर्डिङमा पढाउँछ, ऊ त्यहाँ कहाँ सरकारी छ त्यहाँ पढाइहाल्छु नि।
के अहिले नै सरकारी भन्न थालिसक्यो? मेरो यो तिन तिनवटा बच्चा तिनटै बोर्डिङमा पढिरहेको बच्चा मैले निकालेर लिएर आउँदैछु।
हो त्यही भएर चाहिँ बोर्डिङमा पढाउँछु भन्दैछु त।
कहिले सरकारी स्कुल भन्छ, त्यस्तो भनेर त्यो ढाँटेर मलाई त्यो नचाहिने ऊ गरेर सरकारीमा पढायो भन्दा फेरि बाँकी बस्दैन नि।
धेरै नकराउ, धेरै नकराउ।
के अहिलेदेखि धेरै नकराउ भन्न थालिसक्यो, एक दिनमै वाक्क लाग्यो क्या हो?
भर्खरै आउँदैछ अनि बाटैमा न्यु नखोज न।
न्यु नखोज्नेको कुरो होइन, म त फ्याङ फ्युङ बोल्ने मान्छे हो, त्यो त्यस्तो घुसघुसी
बोर्डिङमा पढाउन क्या सरकारीतिर।
ल फेरि बोर्डिङमा पढाउँला सरकारीतिर रे, त्यो त
आऊ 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 ल ल ल।
मारिदिनु पर्ने। यस्तो यस्तो जब यो गुन्डा जस्तो मान्छेको भरै हुँदैन के हो?
गुन्डा नै हो, राजासम्मले कपाल पाल्छ, मैले पाल्ने के बिग्रियो?
क्या हो?
गुन्डा हुन्छ?
आइपुगेको छैन, कसको घर हो यो?
ए कसको घर होइन, मेरो घर हो यो। ल आमा, ए आमा, ढोका त खुल्लै छ।
किन चिच्याउँछस् है? यता छु गइरा दायाँ बायाँ हेर्ने गर।
ढोका खुल्लै थियो, भित्र छ कि भन्नु बोलाएको
भित्र आउँछ यिनी को हो? कहाँबाट आएका हुन्? छोडो, म त रुचाउन्न केटाकेटी पनि।
कोही पनि होइन हो, बुहारी हो के, बिहे गरेर ल्याएको हो, बुहारी ल्याएँ।
आबुई बुहारी ल्याइस्? आमै मेरो बुहारी त ल ल भाँची र ए कस्ताकी छोरी ल्याइस्?
भर्खरै आमा
अनि यता हेर्नु न
हातमा त औँठी सौठी त लाएर रहेछन् लाउन त।
आमा, उता होइन क्या, यता आउनु न।
खै सिक्री कस्ताकी छोरी हुन्, के के सम्पत्ति दिन सक्छन्?
ऊ
फिर्ता लगेर अनि बाजा बजाएर ल्याउँछु म त, बुझ्यौ नि?
सम्पत्ति नातिनी तिनवटा।
के भन्छ यो?
हो त, तपाईँको सम्पत्ति नै यही तिनटी हो है, तिनवटा छोरी हो मेरो।
के हो त?
आऊ आऊ ल आऊ,
ल यता
ए बा के कुरा गर्छस्?
बस बस।
के भनेको हो? अलबलै
कन्या केटी बिहे गरौँला भन्दाखेरिमा कन्या केटी अब बिहे गर्नु सकेन, अब के गर्नु, अब अर्काकै सस्ने भएर पनि बिहे गर्नु पऱ्यो नि।
आऊ यता आऊ।
आमा कसकी स्वास्नी भगाइस् त नि?
आऊ नानी, आऊ आऊ आऊ। अब कसको भन्नु न अब,
यहाँ उता जाके नछोइयो मसँग, कसकी स्वास्नी होस्?
ल बस ल।
कसको हुनु नि, कुकुरको त होइन, मान्छेको हो नि त आमा। के कुरा गर्नु भएको हो? बुहारी आउँदा पनि कहिले रमाउने कहिले रिस उठ्ने, के हो त आमा?
कन्या केटी होलास् भनेर रमाएको यति तित्ता छौराकी आमालाई मैले के को बुहारी बनाउँछु र बनाउन्न म त।
तपाईँको छोरा पनि त नि हो तिन चारवटाको पोइ जस्तो देखिन्छ। बल्ल मैले
अहिलेसम्म मेरो छोरालाई चरा मुसाले नागे छैन, के कुरा गर्छेस्?
नागोस् कि ननागोस् त, त्यही भएर त कन्या केटीले नपत्यारे हौ, मलाई पनि ताकेर हिँडेर जस्तो छ, त्यही भएर
किन नपट्याउने? मैले खोजेर राखेको छु, अमेरिकाको कि केटी आउँदैछ उसको लागि, अब 6 महिनामा आउँछ।
हो र। आमाले के भन्दै हुनुहुन्छ तपाईँको आमाले?
आमाले अब जे भन्छ आमाको कुरा सुन न।
आमाको कुरा सुनेर अनि के?
हो हो हो, 6 महिनामा आउँदैछ।
अनि आएपछि अनि त्योसँग बिहा गर्ने हामी अलपत्र, त्यस भए त हिँड्छु। यो नमर्दै यो नमर्दै रहेछ, यो नमर्दै रहेछ, हिँड।
नकुट नजाऊ नजाऊ नजाऊ, बस यहाँ यहाँ
के हो के हो लसरम हुन्छ नि त्यो
छोड्नु, हामी
बस बस
ल्याउने बेलामा
जान्छौँ, हाम्रो मम्मीलाई छोड्नु, हामी जान्छौँ।
बस।
चाहिँ कसो गरेर ल्याएको थियो, मलाई कसैले पत्याएन, मेरो आमा सोझी छ भनेर ऊ गरेर ल्याएको होइन। तिनवटा त के
अनि मेरो आमाले सोझै छ, सोझै छ।
के को रमिता हो के तिमीहरूको यस्तो? एक केटी कसकी स्वास्नी होस् त, फिर्ता जा, तिमीहरू यहाँ घेरेर नबसाऊ त, उता जाऊ।
यता आएर बस, यता आएर बस, यता आएर बस।
ओ यो त पछाडि आऊ, पछाडि पछाडि म भन्छु।
ए आमा, अनि बुढाबुढी मिलेर भित्र जानु मलाई। के भनेको हो? ए केटी त फिर्ता जा, हेर यस्तो नगर, तँलाई राम्रो हुन्न यहाँ।
आमा धेरै नबोल्नु न, अब जस्तो जे भयो भने अब कन्या केटी बिहे गर्नु सक्दिनँ नै।
यिनी तिनटालाई तैँले पाल्ने होस्।
अनि
मैले चाहिँ पाल्ने हो त, पाल्छु भनेर नि उसलाई फकाएर ल्याएको मैले। ढाँटे भनेर सोध्नु त
म आफै पछि पछि आएको होइन तपाईँको छोरासँग, ऊ के अरे म त एक्लै अब छोरी तिनवटा च्यापेर बसिरहेको हो।
भैँसी किन्दाखेरि पारै सित्तै भयो क्या आमा, के उनी ठुलो ठुलो छोरी नानीहरू भइसक्यो।
ऊ आज सित्तैमा भन्दो रहेछ है।
ए बा आफ्नो अर्काको फरक हुन्छ, यिनीहरू त तिनटा अनुहार परेका छन् त, के हो?
के भयो त तिनवटा अनुहार भएर के फरक पर्छ त?
कतिवटासँग गएर पाएकी होस् त नि यिनी।
जम्मै एकजनासँगै गएको, एकैजनाको उनीहरूको बाउ एउटै हो।
अनि यो राई जस्ती यो
चाहिँ त्यही होला, हाम्रो लागि चाहिँ एउटै हो यिनीहरूको बाबु।
म त तामाङ हो।
जस्तो जे भए पनि आमा अब ल्याइहाल्यो, अब मिलेर बस्नु कि आमा, के गर्ने अब यस्तै हो।
म त सन्न, म त सन्न।
कहाँ तामाङ भनिरहेको
यो तामाङ भन्छ त्यसले म बाहुनी भन्छ, त्यसले मगर भन्छ, के भनेका आउने यस्तो
जे भए पनि तपाईँको नातिनीहरू हो, चुप लाएर राख्नु न।
होइन नि। मेरो नातिनी छोरा त बस्न पाउन्नस्, निस्केर गइहाल, यसलाई लखटिहाल, म तेरोलाई कन्ने केटी ल्याइदिन्छु जा।
कन्ने केटी ल्याइदिन्छु ल्याइदिन्छु भने यतिको वर्ष भयो, उमेर पनि यत्तिकै भइसक्यो, कन्ने केटी बिहे गर्न नसकेर त अर्काको स्वास्नी लिएर आएको छु।
तेरो माइतीले सम्पत्ति दिन सक्छन् कि सक्दैनन्?
ए अब मेरो सम्पत्ति पनि तपाईँले चाहिने
यता यता छाम्रा छाम्री ल्याएपछि त चाहियो त सम्पत्ति त 10-15 तोला सुन चाहियो, के अरे टिको फुकाउन जाँदाखेरि 100 जना जति जन्ती लिएर जान पर्यो।
लिएर जानु नि त, भोलि पर्सि यिनीहरूको लागि यिनीहरू छुट्टै दिन्छन्, तपाईँको घरको लागि मेरो माइतीले 10-15 तोला सुन दिन्छन्, दिँदैन आमा।
दुलालाई सिक्री आन्टी, मलाई छड्केती लरी, बाटो छेक्ने नन्द आमाजुलाई सुन सिक्री औठी केही चन्द्रमा
घरबाट दिने कि माइतीबाट बोकेर आउने?
माइतीबाट दिन्छन्।
हाम्रो चलन छैन त्यस्तो। के हो तपाईँ सुनको लागि बिहा गर्नुभएको कि तपाईँ आफ्नो जिन्दगी जानुपर्छ भनेर जीवनसाथी भनेर बिहा गरेको?
होइन क्या, आमाको बोली यस्तै हो, अब एक दुई दिनपछि नरम भइहाल्छ, नरम भइहाल्छ नि।
त्यस्तो मलाई त मन पर्दैन, त्यस्तो नरम सरम होइन। म भर्खरको केटी होइन, मैले नरम भएर बोल्नु पर्ने, नरम भएर भोलि यस्तै हो भन्नलाई। म यत्रो यत्रो नानीको आमा हो,
होइन चुप लाएर बस्छ के, आमाकै बानी यस्तै हो के।
होस् त नि, थाहा रहेछ त, निस्केर जा।
जान त जान्छु नि, के भनेर ल्याएको हो? यहाँ आएर रमिता देखाउनको लागि लिएर आएको हो मलाई?
अब एक दुई दिन शान्त हुन्छ कि हाम्रो आमा।
त्यस्तो शान्त शान्त होइन, हुने भए अहिले गराउने, नभए त हामी त निस्किनु हो।
ए बा,
कहाँ कहाँ निस्किने कुरा नगर्नु न, कहाँ जाने?
दिन भकारी धानले नि पुग्दैन क्या तेरो सलसलीलाई, जान दे।
बरु खुरुक्कन अब बुहारी भित्र पनि तयार गरेर खुरुक्कन के बरु अलिअलि के छ त्यो लगाइदिनु बुहारीलाई।
ए बाबा होस् न होस् भए आमा,
अझ मैले लगाइदिने तँलाई।
अनि सासुले नलाइकन कसले लगाइदिने त?
ल न आमा, ल ल ल ल भइहाल्यो क्या, अब नहुने कुरा भइहाल्यो त, अनि किन
ए भगवान, मलाई के, म त भित्र आउन्न, मेरो घर भित्रिन पर्दैन, निस्केर जाऊ।
नलाइदिए पनि त भित्र आउनु त पर्यो नि। म साँच्चीकै हो, ए यस्तै हो तपाईँको घरमा?
आमाको प्रेसर हाई छ, त्यही भएर धेरै नबोल क्या आफू पनि।
र पाऊ लु, त्यसो भए मैले त्यस्तो भनेर आएको हो।
तपाईँको लागि त जतिखेर प्रेसर हाई मात्र रहेछ।
तपाईँ त्यो के अरे बुहारी भित्राउने कि नभित्राउने?
भित्राउँदैन म, तेरो लोग्ने खोजेर फिर्ता लग भन्छु। खै सासूलाई यिनी अम्छी लिए त्यसो भए
अँ सासूलाई दिनलाई बुहारी भनेर नै स्वीकार्ने मान्छेले मैले मेरो सुनको औँठी दिनु पर्यो?
के थाहा सुन दिएपछि स्वीकार्न नि हुने।
ए त्यस भए त म त सुनमा ऊ हुने, सुन पनि दिने आफू बिगाउनु।
बिकाउन त पर्यो नि, तिन तिन टिकी आमालाई कसले कन्ने केटोले ल्याउँछ र?
तपाईँको छोरा पनि त हुनु पर्यो नि, तपाईँको आफू पनि हुनु पर्यो नि।
के छैन मेरो छोरा, राजेश हमाल जस्तो कपाल पालेको छ, लक्कको छ।
आउन पाएको छैन, भित्र आएको छैन, ए बुहारीले खानु चाहिँ गर्छ, सासु सासु भन्दिनँ नि, फेरि म भुतालेर
यत्रो काले हप्ते छ,
मेरो आमा नि के डरको मर्रु मान्छे रहेछ यस्तो।
घरबाट निकालिदिन्छु नि म फेरि।
के बोलेको?
के बोलेको मैले, के भनेर ल्याएको थियो?
यत्रो काले हप्ते छ अझै।
ल्याउने बेलामा तिमी नपाए, तिमी नगए म मर्छु, मेरो आमा एक्लै भयो, मेरो आमा एक्लै एक्लै ऊ भयो, बुहारीको एकदम ऊ छ, मेरो आमा सोझी छ भनेर ल्याएको होइन?
आमाको बोली पनि त्यस्तै छ, प्रेसर हाई छ, त्यही भएर आफू पनि धेर नकर के
प्रेसर हाई तिम्रो आमाको चाहिँ होइन, मेरो चाहिँ प्रेसर हाई भइसक्यो। आमा छोरीलाई नै यहाँ कुटेर फेरि जानु नपरोस्।
जा के त जा तो,
आमा, धेर नकर बरु तपाईँ चाहिँ बरु छिमेकीमा गएर एक रात बास बस्नु, हामी चाहिँ अब भित्र, म भित्र आउँछु बरीलाई।
म किन छिमेकमा जाने? मेरो घर हो कि तेरो घर हो र?
हामी तपाईँ घर मेरो घर एउटै हो नि, तपाईँ चाहिँ छिमेकीमा चाहिँ गएर बास बस्नु एक रात, म बरी लिएर जान्छु, बच्चाहरू लिएर जान्छु।
नहुने कुरा नगर, कोही जान पर्दैन मेरो घरभित्र, म त कसैलाई जान दिन्न यहाँ।
ल ल छोरा छोरा
जान मिल्दैन यहाँ, उता जाऊ तिमीहरू,
हामी जान्छौँ,
छोरा छोरा,
जान
जान्छौँ।
तपाईँ छिमेकीमा जानु कि छिमेकीमा?
मिल्दैन के यहाँ। आमा, यहाँ म बुढीलाई
ओ कस्तो बहाना बनाउँदो रहेछ।
आफै लड्ने अनि आफै गर्छु, किन बस्नु?
ल ल जाऊ जाऊ, तपाईँ आमा चाहिँ बरु छिमेकीमा गएर बस्नु, हामीले भित्र गर्नु हो, भित्र आए कहाँ निकाल्नु, निकाल्नु मिल्दैन।
निस्के के, तँ निस्के निकाल तेरो खोलालाई, तेरो खोलालाई निकाल, निकाल के। ए आमा, ए आमा, कस्तो दिन आइलाग्यो नि मलाई। बरु हिजो त्यही घरबार बिग्रेकीलाई ल्याउनु पर्ने रहेछ, सम्पत्तिको आसमा त्यसलाई लखट्ने। आज यस्ता दुई तिनवटा लिएर आएर ए बा मलाई बाहिर निकालेर ढोकाला कहाँ जाने होला? गाममा नि जम्मै शत्रु मात्रै छन्, कोसँग गुहार माग्ने मैले अब? रुखो बोल्यो जे गरे नि त्यही विनयले न्याय दिलाइदिन्थे कि, त्यहीँ गएर भन्नु पर्यो। बर्बाद भयो म त।
लछिनिया बुढीले मेरो बेजत मात्रै गरी बेकारमा। त्यसको छोरालाई कस्तो केटी ल्याउने रहेछ त हेरौँला नि। त्यस्तो राम्री नानी लगिदिँदा त नहुने। यो साग पनि चोइत लागिसक्यो, सबै पहेँलो हुन लागिसक्यो। अब त यसो अल्दिन खान त होला। झन् होस् त नि, दुखेसो पहिन भनेर उ गरेको त।
ए बुहारी बुहारी, म त बर्बाद भएँ।
क्या भयो बुहारी बुहारी फेरि आज
लौ न, मेरो भाग्य किन यस्तो रहेछ त? म बुढीलाई काल पनि नआउने, बाचुन्जेल हेर्न सक्ने दृश्य पनि केही नहुने।
के भयो फेरि?
हे भगवान, म त बर्बाद भएँ। गाउँलेले थाहा पाए नि के भन्छन्?
बर्बाद चाहिँ के भयो भनेको क्या?
गाउँलेले थाहा पाए नि मेरो नाकै काटो, मेरो छोरोले दुलै ल्याएछ।
दुलै चाहिएको थियो तपाईँलाई, ल्यायो, राम्रै भयो त अनि।
ए बा, तिनटी तिनटी आहान, म त बर्बाद भएँ।
तिनटी तिनवटी ल्याएछ,
ए यिनी पनि मेरै छोरा जस्तो लाठी रहेछन्, तिनटी किन आउँछन् र त गोज्याङ्ग्रोसँग?
अनि तिनटी तिनटी ल्याएछ भन्छौ त नि।
छोरछोरी तिनटा लिएर आएकी रहेछ के।
झन् राम्रो भयो त, जन्माउनु हुर्काउनु नि परेन, झन् एकैचोटि ठुलो अब पढाइदिने।
ए बा, त्यो अर्काको सिसो बासो कन्ने केटी ल्याउँछु भनेर यत्र वर्ष झुमलिएको म।
ए हो र? अनि हिजो मैले लगिदिँदाखेरि त त्यति राम्री कलकलाउँदी नानी लगिदिँदाखेरि त ए म त घरबाट बिग्रेकी तेरी बहिनी कहाँ गर्छु, म कन्या केटी ल्याउँछु, सुन झपक्क 10 तोला भित्र दिने भन्थ्यौ त नि।
ए नानी, मैले गल्ती बोलेँ। ए बा, तिनटी त ल्यायो ल्यायो, ल तिनटीकी बच्चाकी आमा ल्यायो।
ए
अनुहार पनि कुनै बाहुन जस्ती छे, कुनै तामाङनी हो भन्छे, कुनै मगर्नी हुन् भन्छन्। कतिवटासँग गएर पाएको रहेछ, त्यो पनि ल ठिकै छ भनौँ। दिउँसै उनीहरू भित्र ढोका लाएर बसेर मलाई धकेलेर पिँढीमा लडाएर यो कुइनो ठोकिएर चलाउन भएन।
ठिक्क परेछ बुढी माउ,
ढोका लाए, मलाई निकाले, लौ न गएर बोल्दिन पर्यो त्यहाँ।
ठिक्क परेछ, त्यही लायक थियौ तिमी त। बोल्दिउँला म ठिक्क पारेर, त्यही काम बाँकी छ अब तिम्रो।
बुहारी त्यस्तो नभन, कहिलेको गुण कहिलेको बैगुण, गाउँमा मेरो अरू कोही छैन, तिमी नै हो आफ्नो भनेको, हिँड न त्यति बोल्देऊ।
हिजो मलाई के भनेर पठाइथ्यौ?
हिजो त के के भने के के भने, म नि त छोराको रोग सरेर अलिकति बौलाई जस्तै हुन्छु के, दिनमा 1-1.5 घन्टा मलाई त्यस्तो छोप्छ, त्यो छोपेपछि मैले के बोल्छु के मैले मेसै पाउन्न बुहारी, मलाई माफ गरिदेऊ, मैले त छोपेको बेलामा मैले के के बोलेँ होला। लु न हिँड, हिजो मेरो घर कति बेला आइथ्यौ र तिमी? बर्बाद भएँ म त।
नाटक धेरै नगर क्या बुढी माउ, मलाई रिस नउठाउ धेरै।
किन त्यस्तो भन्छौ नानी? मैले थाहै पाइनँ तिमी आएको, कति बेला आथ्यौ, के गरेथ्यौ, के भनेथ्यौ बा मैले?
त्यही भएर बोल्ने बेलामा विचार पुर्याएर बोल्नुपर्छ, प्याच्च बोल्नु हुँदैन भनेको क्या। मान्छेले गु पुछेर फालेको काठ त काम लाग्छ रे, म त मान्छे हुँ, काम लाग्छ, त्यही भएर प्याच्च बोल्नु हुँदैन, मान्छेको मन दुखाउनु हुँदैन भनेको बोल्ने बेलामा।
नकराउन नानी, हिँड न त्यति बोल्देऊ मलाई। अब मलाई आज कतै छिमेकमा गएर बसेर आइज भन्छ त मेरो छोरोले नि, म त बर्बाद भएँ।
ठिक्क पारेछ।
ल न हिँड, बोल्देऊ त्यति, यस्तो गर्न मिल्दैन, कसको छोरछोरी हुन् उहीँ जिम्मा लगा, त यसरी बस्न मिल्दैन भनेर भन्देऊ न त्यति।
के बोल्दिने, के बोल्दिने गर? ए राम्रो गरेछौ, त्यही लायक थिइन्, ठिक्क परेछ, अब सधैँको लागि निकाल्देऊ भनिदिने हो र?
त्यस्तो भन्छन्। मैले के गरेँ तिमीलाई त्यस्तो नराम्रो? लु भन त,
अनि किन मलाई हिजो त्यस्तो भनेको त?
हिजो के भने बा मैले तिमीलाई, भन त एकचोटि के भने?
त्यो नाटक गरेको मलाई मन पर्दैन, मलाई रिस नउठाउ।
म बुढी मान्छे, तिम्रो आमा जस्तो मान्छे, मैले बिर्सिन्छु क्यार्छु क्यार्छु, यिनी कुराको पछि नलाग नानी। ल हिँड न बा, त्यति भनिदेऊ, म त बर्बाद भएँ। त्यस्तो तिन तिनवटा छोरछोरी भएको आमालाई मैले बुहारी भनेर के गरेर राख्ने? मलाई ढोका लाएर बाहिर धकेले, ल जान्न हिँड्न।
अनि उमेर पनि त अब छोराछोरीकै बाउ हुने भइसकेको छ छोराको, राम्रै भयो त नि।
उमेर भइसक्नु र आफूले पाउनुमा फरक पर्छ नि बा, म त त्यस्तो त सहन्न।
अब झन् दिनदिनै हुर्किन्छन् बढ्छन् ती नातिनीहरू, अनिखेर
ए र्याउ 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 र्याउ, तिनलाई खुवाएर सक्दिनँ, मेरो भकारीको धान रित्ताइदिइसक्यो होला। हिँड न बा, हिँड
कस्तो बुढी हो, त्यही काम बाँकी छ मेरो यहाँ, आफ्नो यहाँ तरकारी पकाउन भ्याएको छैन अहिले,
हिँड, त्यति त्यस्तो नभन न बुहारी, म त तिम्रो खुट्टै छोप्छु।
पर्दैन मेरो खुट्टा छोप्नु।
हिँड न त्यति, हिँड न त्यति भनिदेऊ, मलाई घर निकाला गरे, म त बर्बाद भएँ, मलाई किन यस्तो आपत आइलाग्यो।
ए सासु आमा हो, बेकारमा यहाँ पापको भारी नबोकाउ। हे भगवान्, यहाँ तरकारी पकाएर भात खाम भनेको भोक लागेर मर्न लागिसके, पर्दैन कसैको पनि।
म त म उहाँ खसीको मासु ल्याएर पकाएर खुवाउँछु नानी तिमीलाई। हिँड,
तिम्रो थुतुनो हेरेरै म त्यो खसीको मासु र भात त होइन।
किन यस्तो भन्छौ? मैले तिमीलाई छोरी जस्तो माने, कति माया गर्छु, मलाई किन यस्तो भन्छौ है? के गरेछु मैले, के विकार गरेछु? हिजो मेरो होस नभएको बेला तिमी आयौ, मैले के भने के गरेँ मैले बिर्सेँ। अब त एउटा कुरालाई लिएर म आमा जस्तो मान्छेको किन खेदो गर्छौ नानी? हिँड न,
अनि अहिले पनि होसमै छैनौ त भइगयो नि, अहिले होसमा आएपछि अनि जाउ घर।
होसमा छु अहिले त।
मैले थाहा पाएर आकिम के, मलाई धकेलेर लखटेर आकिम, म त हिँड न।
कुरा बनाउन त यो फतौरी बुढी जस्तो त अरू कोहीले जान्दैन होला, के भन्ने हो?
आऊ त्यति गर भनिदेऊ, तिम्रो ढोका खुल्लै छ के रे? भित्रै गएर बसौली, गएलाई राख, मै लगाइदिन्छु।
जाऊ क्या बुढी, म मलाएर आउँछु।
भयो नानी,
कस्तो बुढी हो,
ल यो यहीँ राख। साग कसले खान्छ र? म खसीको मासु पठाइदिउँला आधी किलो, त्यसलाई निकाल्यौ भने।
चाहिँदैन खसीको मासु सासु, म त्यही साग पकाएर खान्छु।
ल हिँड न नानी, त्यति म त बर्बाद भएँ।
ल हिँड हिँड ल बाहिर फ्रेस हौँ त बाहिर गएर।
के हो यो?
आहा मासु र भात मिठो छ बुढी? मिठो भएन?
ला भयो नि, कति मिठो भयो भयो। झन्न तिम्रो आमालाई लहाटेर पकाउनु भयो,
अनि
मिठो है,
कति मिठो।
मासु भनेको मिठो
कति मिठो खाना पकाउनु
ल ए बच्चाहरू यहाँतिर ऊ यहाँतिर खेल्न जा, म एकछिन चुरोट तान्छु यहाँ एकछिन।
बनाएर खानुपर्छ।
मम्मी।
उता जाऊ के, म यहाँ पल्टेर ऊ चुरोट खान्छु तिम्रो।
मम्मी मेरो बोतल उता राखिदिनु न।
ल
हामी मोबाइल हेर्छौँ के।
ए
मोबाइल हेर्ने होइन के तिमीहरू, यहाँ बस, मलाई चुरोट
बस बस।
मोबाइल दिनु न,
खाना खाइसकेपछि चुरोट खानु टाइम भयो मम्मीको भन्ने थाहा छैन। यता आऊ छोरी, यता।
मोबाइल दिनु न
हो यता बस।
मम्मी, मोबाइल दिनु न।
मेरो चुरोट सिद्धिन लागेको छ, चुरोट ल्याइदिनु है।
चुरोट कति ल्याउने हो?
अँ लिएर आउनु न चुरोट, अब मलाई चुरोट नभए हुँदैन भन्ने कुरो थाहा छ। छोरछोरी यता म सुतेर खाने हो चुरोट।
त्यही त। अनि एक दुई के अरे एक दुई बच्चा चाहिने हो कि एक बोरा ल्याइदिने चुरोट भनेको?
आया कति आनन्द भयो। के हेर्छौ के?
मोबाइल
बाबुसँग होला मोबाइल सोबाइल।
मोबाइल
कति प्याकेट चाहिन्छ चुरोट?
के प्याकेटको कुरा गर्छ, बट्टा भन्नु न।
बट्टा कि प्याकेट मैले खाने भए पो, नत्र म एक बोरा ल्याइदिउँ कि भनेर क्या,
पिता
के बोरामा आउँछ चुरोट?
किनेर बोरामा हालेर एक बोरा पारेर ल्याऊँ भनेर।
लाटा भनेको त लाटै पो रहेछ त। ए चुप लाएर बस् यहाँ, म चुरोट खान्छु।
तिम्रो मात्र बाबा, मेरो होइन।
के भन्छ ऊ? तिमीहरू तिनैजनाको बाबा हो के? झगडा नगर।
कसले भन्दैछ मेरो मात्र बाबा।
लाइटर पनि के भएको हो?
लाइटर पनि ल्याउनु पर्ने होला, बिग्रिन लाग्छ जस्तो छ।
ओ ऊ यहाँतिर खेल्न जाऊ बच्चाहरू।
ल खेल्न जाऊ,
तपाईँको त चुरोट धुवाले हामीलाई
छोरी
खेल्न चाहिँ जाऊ कि होइन?
साथी चप्पल लगाऊ।
मोबाइल नझार है, मोबाइल नझार।
अँ मलाई फेरि चुरोट सुरोट ट्याम ट्यामलाई
ए बा ए बा, यो लट्टलाई छाड, के हो त?
देख्नु भएन? मनबत्ती खाएको, मनबत्ती।
आमा हेर त नानी, हेर यस्तो गर्छ मेरो घर आएर मजाले पसारेर।
के हो यो सासु त? अर्काको चुरोट फ्याँक्ने,
के गर्नु भएको हौ तपाईँले?
मैले के गर्नु, मनबत्ती खाइरहेको छ।
अर्काको चुरोट फ्याँकेर कति न
हेर त यस्तो,
अब बुढी त ल्याउनु भयो ठिकै छ, अनि आमालाई चाहिँ घरबाट किन निकाल्नु भएको त?
कहाँ गयो तेरा सलाबला?
कहाँ बुढीलाई ऊ तरुनी ल्याएर ऊ मनबत्ती खाइरहेछ नि।
सलाबला कहाँ गयो तेरा?
बिहे गरेर बुढी ल्याएर अनि आमा चाहिँ किन निकालेको भनेको हो क्या?
के भयो त? खेल्न गयो, आमालाई निकालेको होइन, आमा आफै निस्केको हो।
आमा त म छिमेकीमा जान्छु भनेर निस्केको हो के अरे।
भित्र छन् होला यसका सलाबला, म लिएर आउँछु। मासु ल्याएर खाएको रहेछ मलाई लखटेर, यस्तो गर्दो रहेछ यो छोराले। मैले आजसम्म छोरा भनेर
मासु ल्याएर मजाले बनाएर खाइ आनन्द भयो।
अनि त्यस्तो गर्नलाई तपाईँको मन मान, आमालाई चाहिँ निकालेर पठाएर अनि घरमा ल्याउन त ल्याउनु भयो ठिकै छ, अनि फेरि किन आमालाई निकाल्नु भएको हो त नि?
अनि आमालाई पनि राखिदिएको छ भाग, आमालाई पनि भाग राखेको।
आमालाई निकालेको छैन भन्दैछु, आफै आफै हो। को हो, को हो उहाँ?
निकालेर ढोका लाएर गएको होइन म।
मैले लाएको हो?
कसले लगाएको हो त?
म जान्छु गाउँतिर भनेर गएको होइन तपाईँहरूलाई?
ए भगवान कसम नानी चल्न नपामा आजलाई तिमी गाउँतिर गएर बस आमा भनेको यसले मलाई।
आमामामामामा
हो त्यसो भन्नुभयो दाइ?
छोराले के के भने मलाई थाहा छैन। मैले
आफन्तमा गएर बस, बुहारी भित्र आउनु खोजेको, भित्र आउँदिनँ म, आफै भित्र भन्यो रिसले भन्केर हिँडेको आमा।
फाल्के तेरो थप्पर, हामी त खान्नौँ यस्तो त।
नखाने, ऊ त्यहाँतिर ऊतिर गएर बस्नु न, हामी खाने मान्छे खान्छु नि।
मैले निकाले हो, आफै निस्केको।
अनि उसको अब बुढो लिन आउँछ कि आउँदैन फेरि?
त्यो चाहिँ मलाई थाहा भएन।
अझ थाहा पाइन भन्छस् त्यत्रो।
बुढो कहाँ छ के छ, अनि भोलि फेरि खोज्न आउला के होला, अनि
तिनटा तिनटा
खोज्न आउँ,
के छ खबर?
छन् छोरछोरी।
तिमीलाई चाहिँ के मतलब त मेरो बुढा आओस् कि नआओस् कि, मलाई यहाँ आउँदैन, मेरो बुढा मरिसक्यो।
खै खोज्न आउँदैन भन्थ्यो के अरे मलाई, खोज्न आउँदैन होला त, खोज्न आउँदैन अब छोडेको भन्थ्यो के अरे, त्यही भएर लिएर आएको भन्यो होइन,
भन्थ्यो के अरे, अहिले चाहिँ भन्थ्यो के अरे मात्रै।
भोलि फेरि खोज्न आउला के गर्ला, कस्तो हो के हो बुझ्दै नबुझी यत्तिकै उठाएर लिएर आउनु भएको त तपाईँले
त्यस भन्थ्यो त।
मलाई बैसमा यसको बाउले वास्ता नगर्दाखेरि कस्ता कस्ता तन्नेरी आएर जामिन यसको आसमा नबस भन्थे, मैले यो हेरेर बसेँ।
पनि।
आज मलाई लखटेर मासु खाने भयो, बरु म त त्यही तन्नेरीसँग गएको भए हुने रहेछ।
तपाईँको भाग पनि राखेको छ क्या मासु, तपाईँको भाग पनि
अब जानु न त,
राखेछ, मैले देखेन भित्र गएर।
छ।
अब जानु नि त, जानु सासु आमा जानु।
कचौरो छोपेर छ, कचौरोमा छोपेर आएछ।
अब नल्याउनु ल्याइहाल्नु भयो, अब तपाईँहरू मिल्नु, यसरी घरबाट निकालेर चाहिँ नपठाउनु आमालाई।
के गरेर मिल्ने कुरा गर्छौ? निकाल न बुहारी यसलाई,
अब भोलि केही गरी खोज्न आयो भने अब अर्को बुढो छ कि के छ, भोलि फेरि जारी तिर्नु पर्ला नि।
अहिले झ्याम झ्याम हानिदिन्छु झन् आफ्नो आमा जस्तै गरेर माया गरेर यहाँ
छैन छैन, त्यस्तो केही छैन।
हानिदिन्छु भन्छ मलाई।
कानको एक जोर झन् ऊ के अरे सासूलाई लगाइदिन्छु भनेर ऊ ठिक्क पारेर लिएर आएको, आफैमा जान्छु भनेर गएको मान्छे आउने साथै औँठी किन दिनु त अर्काको हातमा लगाइरहेको, यहाँ गोजीमा छ त।
मैले औँठी माग्दा दिनेस् त, ले नि त, ल देखा त भर्खरै उनको अगाडि
ल देखाउ त छ भने तिमीसँग पनि।
त्यो सुन पाइसकेपछि चाहिँ राम्रो गर्ने, नपाएपछि नराम्रो गर्ने, निस्केर जाओस् जस्तो।
यिनी खोलेर दिए नि हुन्छ मलाई।
यो त मेरा आफ्नै लाउनु पर्छ, यो त यहाँ छ गोजीमा।
भयो कि आमा, भयो
लु ले नि त ले।
अलिकति त हुन्छ नि, अर्काको धन सम्पत्तिमा लोभ गर्ने यस्तो सासु यस्तो पनि हुन्छ।
ओहो सुनैका हुन् कि के हुन् नानी, हेर्देऊ त।
ए म थाहा पाउँदिनँ हो आमा, तपाईँ पनि सुन भनेपछि मरिहत्ते गर्ने।
माटोको माटोको
ल तपाईँहरूको परिवार तपाईँहरू नै मिल्नु।
त्यस्तो नभन न नानी, हेर्देऊ
ए के को हेर्दिनँ, खुरुक्कन
नानी, आउन हेर्देऊ।
खुरुक्कन यहाँ बस्ने, यहाँ आफ्नो जाओस्।
छोड्के गइसकी त नानी।
त्यो भोलि पर्सि त्यो भोलि पर्सि त्यो नानीले हेर्नु पर्ने कि हामीले हेर्नु पर्ने?
बस्यो कि आमा? कति फुत्रो फुत्रो त्यो भँगरा जस्तो उफ्रिनु त,
लु भन्नु त,
एउटा ढुङ्गोले त छोरा, एउटा ढुङ्गोले त त्यहाँबाट
भँगरा जस्तो उफ्रिन्छ। ढुङ्गो यहाँ नजिक छैन।
कस्तो लोभिने कस्तो ऊ रहेछ है।
ठिकै रहेछ। मैले त उ गरेको होइन के बुहारी, म त बाटो हिँड्दै थिएँ, त्यही बिनाले सोधी कहाँ हिँड्नु भएको भनी, अनि मैले नि ए छोराले बुहारी ल्याएछ, अब उनीहरू समय बिताउन मन लाएर होला, मलाई उतातिर गएर आइज भनेछन् भनेको। ए तपाईँलाई त लहटेछ आमा, त्यस्तो त गर्न हुन्थेन, आज लखट्नेले भोलि के गर्छन्, त गर्न हुन्थेन हिँड भनी। अनि म त अब लाठी सोझी मान्छे बुहारी हेर, आफूले केही बुझ्दैन केही जान्दैन, अब जसले जे भनौँ त्यही पत्ताउने। अलि साना त साना रहेछन्, बनाउनु बनाउनु अलि ठुला बनाउनु पर्छ यो पनि।
तपाईँ जत्रो त अब कानमा पनि हट्नु परेन
अनि अब नजान्ने, अब त्यही भएर मैले फेरि अब आएँ फेरि बुहारी, त्यस्तै हुन्छ त नि, गाम्लेका कुरा सुन्न हुन्न। यो नि निकै राम्रो रहेछ, मेरो राशिले पनि यस्तै यो पत्थर भएको औँठी ला भन्थ्यो के रे। ल बस बुहारी बस,
होइन, भइभरको तपाईँले नि दिएर म चाहिँ के त्यति नै बस्नु?
हालिदिन्छ नि मेरो छोराले भोलि भोलि, होइन बाबु?
म हालिदिउँ क्या सुन,
कुन्नी कन मेरो छोरा उहाँ दुधै नपाएर पो बौला आएको त।
चिन्ता नगर बस, म सुन हालिदिन्छु।
मलाई हाल्ने मान्छेले त आमालाई नि हालिदिनु सक्थ्यो होला नि त नि।
मैले नहाल्दे
कि मेरो सुन सबै देखेर चाहिँ लोभ लागेर चाहिँ यसको सुन जति सबै कप्लक कुप्लक पार्छ आमा छोरा मिलेर, अनि यसलाई लहर दिन्छु भन्ने सोच भएर माया गरेर ल्याएको।
कुरा गर्ने त्यस्तो होइन कि,
होइन क्या, मैले नहाल्दे छोरा, भोलि बुहारी भित्र नि बेला हाल्दैला बुहारीलाई भनेर नहाल्न लगाएको, मेरा छन् माथि राखेको छु।
कुरा चाहिँ त्यस्तो होइन कि अब बढेको सुन पनि सासूले लाउन मिलिहाल्छ नि।
होइन मैले यो तिम्रो सुनु गर्न खोजेको त होइन, तर यो पत्थरले चाहिँ मेरो राशिले यो ला भन्थ्यो क्या पण्डितले अस्ति न, त्यही भएर भनेको हो के रे। खै कस्तो हुँदो रहेछ त,
खोइ ल
डमक्कै लगाइरहेछौ, बुढाका हुन् कि बामाका हुन् त नि यिनी,
मेरै कमाइ नि
के गरेर कमाउँथ्यौ त यत्रो?
हो, मिल्दै मिल्दैन तपाईँलाई।
अलि ठुलो बनाएर ल्याउँछु बजार लगेर, यस्तो यस्तो गरेर बनाउन मिल्छ यो ठुलो।
त्यो गालेपछि घटिहाल्छ नि।
गाल्नु पर्दैन के, एउटा लट्ठी हालेर यस्तो फलामले ठुलो गराइदिन्छ, देखेकाले पो देख्छ।
म त हाँस उठ्छ सासु आमाको कुरा सुन्दा पनि। क्या हो यो बनाइसकेको पनि अब ठुलो हुन्छ?
औँठी ठुलो गराउन मिल्छ के, तिमी नदेखेकी गोबरलाई के थाहा भनेको।
ल आमै,
ल ऊ मेरा नातिनीहरू नि आयो, ल आऊ नातिनी आऊ। ल ओहो नि, यिनी चाहिँ बाहुनकै जस्ती छिन् के रे, यिनीहरू त खै राई तामाङ जस्ता छन्, यिनी त तामाङ कि हुन् भन्छन्।
ल ल ल,
के हौ तिमी थरी के हौ?
बाउ
बाहुन त होइन नि, होइन नि, आँखा त गढेको छ त राई तामाङको जस्तो,
अनि के त्यो सब आमा कस्तो छ त? आमाको अनुहार नि, यो चाहिँ बाउ, त्यो पनि आमा जस्तै हो, त्यो पनि फुपू जस्तै हो, कान्छी फुपू त्यस्तै थियो क्या।
त फुपू जस्तै भई फेरि त।
अब यो चाहिँ सेम बाउ जस्तो, यो चाहिँ आमा जस्तो, त्यो चाहिँ फुपू जस्तो।
के तिमी चाहिँ तामाङकी छोरी बाहुनसँग कि?
होइन भने कहाँ म तामाङ नि होइन नि, म मगर्नी हो।
नौरो कुरा भइहाल्यो, अब चुपलाई बस्नु कि आमा, तामाङ सामाङ नभन्नु अब।
भान्सामा नजाऊ, तिमीले छोएको मैले खान्न नि।
ए भनेपछि मेरो शिर सम्पत्ति सबै पाएपछि चाहिँ भान्सामा नछो भन्ने कहिले हो?
के कुरा गर्छ यो बुहारी, हात नहालै, म गामले बोलाउँला फेरि।
मेरो कामले बोलाउनु, मैले चाहिँ बोलाउनु नपर्छ, छोराले फकाइ फकाइ ल्याउने, आमाले सुन लुट्यो भनेर उल्टै पठाइदिन्छु म। उतातिर गएर बस्छु छोराछोरी।
आजसम्म मैले कसैले छोएको खा छैन, मेरै छोराले छोएको नि।
हामी भित्र जान्छौँ।
आ भान्सामा नजाऊ है,
बस यहाँ बस बस यहाँ।
बस्नेको कुरा होइन, खुर्कान तेरो आमालाई त्यो माइली नभए यो सबै
म भान्सामा गएको निको मान्दैन।
त्यो आमालाई के गर्ने?
यो ले के गर्ने?
के म राख्छु तेरी सासूले ल।
आज त्यो पनि आमालाई दिन्छु, त्यो पनि आमालाई दिनु, यो पनि
नचल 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 के।
ए लोग्नेलाई हात हाल्ने कति
लग्नेको हात होइन।
ल ल ल
ओ अब देखि किन आमा छोरालाई नि यहीँ कुटेर हिँड्छु, आमा छोरालाई पनि कुटेर
लौडा भाती गरेर बस हौ। ए सासूलाई हात हाल्ने के रे?
होइन यहाँ बस।
मरिहिँड्छु। मेरो सबै सुन जति सबै लटेर यो नमर त यो
ल
यो धेरै चञ्चल गर्छ
भयो के
के कुचन
भने लखर्ते छोरा।
भयो
ए यिनीहरू झिजो मिजो जा बाहिर।
अझ नगर्दै भन्नु
त्यति सुन लाएर के हुने के आमालाई
मम्मीको सुन दिनु मात्र भए।
के
यही भयो।
लाओस् न।
को आमालाई मेरो भाइहरूको सुन जति सबै तिमीहरूको आमा छोरी तेरो चाहिँ सबै गर्ने
आया आया
पिटाइ खाएर बस के छोरा, त पिटाइ खाएर बस।
आया
मार्दिन
नचल।
सासु भने
भए के लौडा भाती नगराउ, चुप्प लाग बुहारी।
ल बस ल ल भयो के। शान्त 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 के।
के को सुन्दै खुरुङ मेरो सुन्दे, मेरो सुन्दे
मम्मीले त्यति सुन लाए पनि के हुन्न के।
के हुन्न मेरो भाइहरूको
आया
यस्तो रमिता देख्न यो बुढेसकालमा बुहारी ल्याएको हैछ।
यो बुढीलाई त यो बुढी त मेरो सुन्दे, मेरो सुन दिने कि नदिने,
मलाई किन यस्तो गर्छ त?
भयो।
सुन दिने कि नदिने,
यहाँ बस यहाँ यहाँ यहाँ
समात्के छोरा।
मेरो खुरुक्कन सुन दिने कि नदिने?
यहाँ हो त्यहाँ भयो के भयो
अलक्षिने समाउँदा
दिनु।
भयो भयो।
हेरेर सबै मम्मीको सुन जति सबै लटेर
आऊ भित्र जाने, भित्र भित्र
भित्र होइन, म एक दुई दिन छोरीकोमा बसेर आउँछु, राम्रोसँग बस।
भित्र जाने। ए ल ल ल ल ल ल ल
मिले देखाउने यसको कान पनि खोलेर राख है छोरा।
हुन्छ हुन्छ।
समाउँदा समाउ भाग्यो भाग्यो, जाऊ जाऊ छोरी जाऊ, हजुरआमा भाग्यो।
आया नाति आया
मेरो सुनको पैसा दिन्छस् कि
मम्मी, मम्मी, हामीले भेटिनौँ।
हट्न होला।
मेरो भाइ तँलाई मार्छु म, तँलाई
गई त बुढी।
आया
मार्छु।
गइसक्यो बुढी। यो बुढी त गइसक्यो।
सबै मेरो कानको
भागेर।
त्यो बुढी होइन हजुर आमा तिमीलाई
तेरो चाहिँ आमा हो त।
नानी नचलाउ नचला। आया आया
लट्ठी लिएर कुट्छ, लट्ठी लिएर कुट्छ छोरी। तिनीहरूले त हामीलाई त माया गर्छु पाल्छु भनेर ल्याएको त अब छिनो बुढी के भयो?
ल भयो। म लगाइदिउँ ल, लगाइदिउँ ल। सुन सुन
के लगाइदिन्छु तेरो पनि यो तँलाई अलिक यो दिने मन भएको भए, तेरो आमालाई दिने मन भएपछि किन त्यो
आया
यहाँ पनि छ, यी सुन लगाएर हिँड्नेछ। यहाँ पनि त सुन छ नि।
सुन त छ नि।
ल
ल खेल्नु खेल्नु जाऊ खेल्नु जाऊ बच्चाहरू नगर खेल्नु जाऊ ल।
लट्ठी लिएर हान्नु पर्दैन तिम्रो त्यो हजुरआमालाई अघि नै तिमीहरूले।
बच्चाले के सिकाएको त्यस्तो? बच्चाले सिकायो भने जे सिकायो त्यही सिक्ने हो क्या।
म तँलाई मारिदिन्छु आमा छोरालाई म। मेरो नपाउन्जेलसम्म आहा यस्तो भन्छन् उस्तो भन्छन् भने ऊ गरेपछि निकाल्दै छोरा यसलाई, ओ छोराको सुत्तो खोजेर लग्यो।
जस्तो जे भयो भने आमा हो, आमालाई उनी सुन लाए पनि पाप लाग्दैन हामीलाई।
त्यस्तो जब पापिने आमा त मेरो आमा त थिएन।
त्यसो नभन न।
हामीले न त पोइको कमाइको लाएको हो मैले त्यो सुन, न त सासू ससुरले दिएको लाएको हो, न त माइतीको हो। मैले ऊ बच्चा काखमा राखी राखी मैले बोकेर मैले बनाएको सुन हो त्यो। मैले मेरो आमा मेरो आफ्नै आमा जस्तो सोचेर मैले दिएको हो तेरो आमालाई। दिँदाखेरि त्यसरी मैले त अब राम्रै गर्नुहुन्छ होला भनेर कति मैले ऊ सोचेर आफ्नै आमा जस्तो गरेर दिएको त अहिले सुन बोकेर अहिले लास्टमा आउने बेलामा सायद त्यो सुन हरायो, कसले लग्यो भनेर आउने होला।
त्यो आमा त्यसै गरेर सुन हराउने आमा होइन कि, दिमाग छ हाम्रो आमाको, त्यस्तो त्यो कन्डिसन छैन।
त्यो त छैन कि लुकाएर चाहिँ त्यस्तो भन्ला भनेको मैले।
लुकाउने लुकाउँदैन, जस्तो जे भए पनि
नलुकाएको भए बुहारीको हतपति बुहारीको ल भनेर नदिएकन कसै सासूहरूले बुहारीको सामानहरू उ गर्दिनँ। म एक बस्दिनँ दुई बस्दिनँ, मेरो सुन ल्याऊ, म
जस्तो जे भए पनि अब मिलेर बस्नुपर्छ।
मिलेर बस कि सिलेर बस, मेरो सुन कहिले उ गरिदिन्छौ? तिमीहरूको घरको त घरबाट त एउटा फुडी सुती दिँदैन पो, जस मेरो मात्रै चाहियो, नभए म बस्दिनँ। म केस हालिदिन्छु तिमीहरूलाई।
केस त अनि कसरी हाल्ने त त्यो सुनको बारेमा?
सुनको बारेमा त हो नि।
भोलि पर्सि म पनि कमाएर लगाइदिन्छु भन्दैछु त,
के भोलि पर्सि कमाउन्जेलसम्म त म त मरिहाल्छ अनि लगाइदिन्छु होला कुकुर्नीलाई,
के आजै मर्ने त?
मार्दैन त।
अनि के मर्ने कुरो गर्छ त?
मैले खाइ नखाइ जोडेको सामानहरू के अरे सुन त्यसरी लगेर उसको सुतो दिनुपर्ने, यस्तो नमर्दा यस्तो।
भएकै भयो, धेर नरिसी अब चाहिँ मिलेर बस्नुपर्छ है। रिसाएको ठ्याक्कै भँगेरको ठुटोना जस्तै देख्छु त्यो, नरिसी न।
तँलाई अब त कसको छोरी रहेछ भनेर बुझ्यो होला नि, मेरो भाषा बुझ्यो होला नि।
भाषा खै अलिअलि बुझे जस्तो लाग्यो।
यसलाई आबा भनेको ल बुझेर देखाऊ त, मेरो छोरीलाई यस्ता गरे उस्ता गरे भनेर उ गरे होइन, कसको छोरी रहेछ भनेर म अहिले पत्ता लगाएर देखाएँ नि मैले।
खै
मान्छे एक्लै कति दुःख गरेर कति उ गरेर त्यो भएको दुःख भोगिसकेको दुःख बिर्सेर नि मैले सुक्खाको दिन गरेर मेरो तिनवटा बच्चालाई च्यापेर बसिरहेको।
भएकै भयो, दुःख कुरा नगर क्या, म पनि दुःख गरेर लगाइदिउँला नि भन्दैछु त, लगाइदिउँला कि लगाइदिन्छु के।
माटोको लिएर लगाइदिन्छु होला तिमीहरूको आमा छोरा।
माटो गरेर सुनकै हो, सुनकै लगाइदिउँला। भयो।
म खानामा उ गर्दैछु राक्षस।
ए साँच्चै नेपालभरि मान्छे कसरी मऱ्यो भनेर सबै तिमीले झुन्डेर माऱ्यो के हो? हिजो अस्ति करेन्ट लाएर पनि मरेको थियो,
तँलाई चाहिँ म यो कपालमा झुन्डाएर यहाँ मारेर हिँडिन्थेँ आमा आउने बेलामा।
हिजो अस्ति त्यो बिजुली बनाउँदाखेरि झुन्डेर मरेको थियो, त्यो सर्ट भएर, बिजुली सर्ट भएर
कम्तीको नसोच मलाई, धेरै कम्तीको सोचेर मेरो सुनको सुनमा आँखा लाएर ल्याएको रहेछ होइन।
भयो क्या, भयो भयो, एक घरै छर्क्यो।
पापी राक्षस त जा,